दर्शकवृन्द, आजबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू भाइरल गोर्खे, त्यसैगरी गोबर गणेश र मिरमिरेले पहिलो दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यी तीनवटा फिल्म आज पहिलो दिन कति हलमा कति सोचका साथ प्रदर्शनमा आएका थिए, फिल्मले एडभान्स बुकिङ कस्तो गरेका थिए र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाई गर्न सफल भयो होलान् भनेर। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले भर्सटाइल अभिनेता सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, सुरज महर्जनले खिचेको फिल्ममा अमर मोक्तानको डिओपी रहेको छ। फिल्मलाई बन्दे प्रसाद, रवि चौधरी र भीम विश्वकर्माले सम्पादन गरेका हुन्। निर्वाणा फिल्म्स स्कुल र जीएमआई फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा विशाल ताम्राकार, महेश लामिछाने र केवल जङकुमारको लगानी रहेको छ। फिल्मका सहनिर्माताहरू शुभेच्छा पौडेल, भुवन अधिकारी र निखिल पौडेल हुन्। चलचित्रका कार्यकारी निर्मातामा निर्वाणा फिल्म्स स्कुल, त्यसैगरी केदार श्रेष्ठ र एके ब्रदर्स पिक्चर्स रहेको छ। यो फिल्म आज पहिलो दिन माघे संक्रान्तिको उपलक्ष्यमा देशव्यापी रूपमा मल्टिप्लेक्समा 108वटा सोचका साथ प्रदर्शनमा आएको छ। यो फिल्मलाई देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले देशभरिको आउटलेटमा 34वटा सो उपलब्ध गराउँदा दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले 14 सो उपलब्ध गराएको थियो। त्यसैगरी बिग मुभिजले 300, एफक्यूबले 200, वान सिनेमाजले 700 गरी प्राय मल्टिप्लेक्सले यो फिल्मलाई 1देखि 2वटा सो उपलब्ध गराएको थियो। केही मल्टिप्लेक्सले भने 3देखि 4वटा सो पनि दिएको थियो। यो फिल्मले प्राप्त गरेको 108वटा सोमा बिहान सो सुरु हुनभन्दा अगाडि नै फिल्मले लगभग त 3,28,532 रुपियाँको एडभान्स बुकिङ गरिसकेको थियो। फिल्मले सो सुरु हुनभन्दा अगाडि यतिको एडभान्स बुकिङ गरेको थियो। आज माघे संक्रान्तिको बिदा पनि भएकै कारणले फिल्मले आज नर्मल्ली पनि लगभग त 6.5देखि 7 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन, निर्देशन तथा अभिनय, त्यसैमाथि उनकै लगानी रहेको यो फिल्ममा उनका अलावा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माओत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, गम्भीर विष्टको कोरियोग्राफी, शिवराम श्रेष्ठको छायाङ्कन र विपिन मल्लको सम्पादन रहेको छ। यो फिल्म बल्छी ध्रुवे फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको हो। पहिलो दिन यो फिल्मले आज देशभरको मल्टिप्लेक्समा 111वटा सोच प्राप्त गरेको थियो। क्युएफएक्समा 3500, आइएनएमा 1400, बिग मुभिजले 300, वान सिनेमाजमा 600, एफक्यूबले 300 उपलब्ध गराएको छ। यसैगरी यो फिल्मले प्राय मल्टिप्लेक्समा 300 प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले आज पहिलो दिनको लागि आफ्नो सो सुरु हुनभन्दा अगाडि नै लगभग त 3,70,965 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको थियो। फिल्मले बक्स अफिसमा आज दिनभरिमा अहिलेसम्ममा लिएर लगभग त पहिलो दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले लगभग त 7.5देखि 8 लाख हाराहारीको ओपनिङ गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, प्रकाश सपोत, सिर्जना निङलेखु, माउत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा प्रकाश सपुत र मनोज थापा मगरको सङ्गीत छ। फिल्ममा रहेको गीतमा अभि लामाको कोरियोग्राफी छ। आलोक शुक्लाले खिचेको फिल्ममा निमेश श्रेष्ठ र भूपेन्द्र अधिकारीको सम्पादन रहेको छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा निमु शेर्पा, छोङबा लामा शेर्पा र आङ छिरिङ शेर्पा निर्माताका रूपमा छन् भने फिल्मका सहनिर्माताहरू गोविन्द बोहरा र सन्दीप कुँवर हुन्। फिल्मको कार्यकारी निर्मातामा रोहित कटेल छन्। यो फिल्म आज पहिलो दिन देशव्यापी रूपमा 131 सोचका साथ मल्टिप्लेक्सहरूमा प्रदर्शनमा आएको थियो। फिल्मले देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजमा 3800, आइएनआईमा 1000, वान सिनेमाजमा 900, बिग मुभिजमा 300, त्यसैगरी एफक्यूबमा 600 गरी यो फिल्मले प्राप्त गरेको छ। प्राय मल्टिप्लेक्सले यो फिल्मलाई राम्रै सोच दिएका छन्। यो फिल्मले आजबाट प्रदर्शनमा आएका अन्य दुई नेपाली फिल्मको तुलनामा केही बढी सोच प्राप्त गरेको छ। एडभान्स बुकिङ पनि बिहान सो सुरु हुनभन्दा अगाडि उक्त फिल्महरूभन्दा लगभग त 1.5-2 लाखै बढी गरेको थियो। फिल्मले बिहान सो सुरु हुनभन्दा अगाडि नै 5,07,095 रुपैयाँ बराबरको एडभान्स बुकिङ गरेको थियो। फिल्मले बक्स अफिसमा आज पहिलो दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले नर्मल्ली पनि 10 लाख माथिको ओपनिङ गरेको इस्टिमेट रिपोर्ट आएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले आजबाट प्रदर्शनमा आएका यी तिनैवटा नेपाली चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।